पल पलमा खबर,
नछुट्छ गाउँ, नछुट्छ सहर।
संकेत खबर।
हामी कार्यक्रम लकडाउन डायरीमा छौँ। यति बेला हामी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालज्यूलाई हामीले सोझो सम्पर्कमा ल्याएका छौँ। विशेष गरी अहिलेको पछिल्लो सन्दर्भका राजनीतिक सन्दर्भ र सीमा विवाद सम्बन्धमा हामी कुराकानी गर्नेछौँ कार्यक्रममा। यति बेला हामीसँग सोझो सम्पर्कमा मन्त्रीज्यू हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ रेडियो संकेतमा।
हस्, धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
हजुर, म ठिकै छु। हजुर ठिक हुनुहुन्छ?
ठिक छौँ हामी। र सबैभन्दा पहिला रेडियो संकेत गैँडाकोट नवलपुरको रेडियो संकेत र कार्यक्रम लकडाउन डायरीको तर्फबाट यहाँलाई सुस्वास्थ्यको कामना गर्न चाहन्छौँ।
हस्, धन्यवाद सर।
र पछिल्लो समय सरकारको एउटा महत्त्वपूर्ण मन्त्रालय सम्हाल्नु भएको छ र अहिले देश लकडाउनको अवस्थामा छ। खास गरी यो देशका अत्यन्तै निम्न वर्गका मानिसहरूसँग सम्बन्धित एउटा मन्त्रालय सम्हाल्नु भएको हैसियतले देशमा लकडाउनको प्रभाव कस्तो परेको छ भन्ने कुराले आकलन गर्नुभएको छ?
मैले त्यति राम्रो बुझिनँ तपाईँको प्रश्न।
यति बेला तपाईँ देशका सबैभन्दा विपन्न वर्गका जनताहरूसँग सम्बन्धित रहेको मन्त्रालयको मन्त्री पनि हुनुहुन्छ। यहाँ अहिले लकडाउनले देशलाई निकै नराम्रोसँग प्रभाव पारिरहेको अवस्था छ। तपाईँले यो अवस्थालाई कसरी आकलन गरिराख्नु भएको छ?
वास्तवमा सरकारको तर्फबाट अत्यन्त निम्न आय भएका, जसको दैनिक पेट भर्नको निम्ति समस्या भएका, हिजो दैनिक ज्यालादारीमा काम गरिरहेका, आज त्यो कामहरू प्रभावित भएर काम गर्न नसकेका जनताहरूको समाधान गर्ने भनेर सरकारले पहिलेदेखि नै स्थानीय तह मार्फत गतिविधिहरू अगाडि बढाएर राहत वितरणका कामहरू गरिरहेछ। अब यो लम्बिँदै लामो समयसम्म जाने अवस्थामा अझ स्पष्टताका साथ हिजोका राहत वितरणमा कतिपय समस्याहरू भए। अब यो चाहिँ लकडाउन बापत अथवा कोरोना सङ्क्रमणको बापत यो सहुलियत हो कि भनेर सबैको यो अधिकार हो कि भन्ने ढङ्गले कतिपय ठाउँमा अत्यन्त निम्न स्तरका खाना नपाउने मान्छेलाई सम्बोधन गर्ने भनेको यो त सरकारले दिएको सहुलियत सबैलाई हो कि जस्तो ढङ्गले नै बुझियो। अब त्यसो गर्नु हुँदैन। स्थानीय तहले यसलाई एकदम स्पष्टताका साथ समस्यामै परेका मान्छे को को हुन् तिनको चाहिँ पहिचान गर्नुपर्छ। पहिचान गरिसकेपछि मोटामोटी कति सङ्ख्या होला त्यो सङ्ख्यालाई व्यवस्थापन गर्न हामीले तिनवटै तह क्रियाशील बन्ने भनेर कुरा गरेकै छौँ। अब तल तल हामीले नसक्ने अवस्था आयो भन्ने कुराहरू माथि आएको छ। त्यस्तो अवस्थामा सरकारले माथिबाट अब व्यवस्थित क्वारेन्टाइनहरू निर्माण गर्ने, सङ्क्रमण बढ्दैछ, सङ्ख्या बढ्ने अवस्थामा वार्ड वार्डसम्म पुर्याउने, त्यसको निम्ति एक खालको आकलन गरेर पैसाको प्रबन्ध गर्ने, अर्को जो राहत दिन पर्ने हो त्यसको सङ्ख्या आकलन गरेर राहतको प्रबन्ध गर्ने गरी सरकार त हिजोदेखि क्रियाशील छ।
होइन, पछिल्लो समय लकडाउनले नराम्रोसँग प्रभाव पार्न थालिसक्यो, तर सरकारले त्यसतर्फ ध्यान दिन सकेन भनेर विभिन्न स्थानबाट विभिन्न पार्टीका नेताहरूले तपाईँहरूको आलोचना गर्नुहुन्छ के?
होइन, आलोचना के को निम्ति हुन्छ? आलोचना कतिको अब गर्नको निम्ति गर्ने कुरा हुन्छ। अब कतिपय कहीँनिर कमजोर रहेको भने सरकारलाई सुझाव दिएर त्यसलाई करेक्सन गर्ने कुरा हुन्छ। सुझावका रूपमा ल्याएका कुरालाई हामीले कहाँ कहाँ के के समस्या छ त्यसलाई कलेक्सन गरेर सम्बोधन गर्ने कुरामा सरकार संवेदनशीलै छ। त्यो भनेको स्थानीय मार्फत, स्थानीय प्रशासन, स्थानीय पालिकाहरू मार्फतै ती कुरा आइरहेछन्। अब मान्छेलाई बाहिर बसेर विरोध गर्ने कुरा त जे गर्दा पनि विरोध गर्ने एउटा टिम छ, त्यतातिर लाग्ने भन्दा पनि साँच्चै जनतालाई भएको असहजतालाई सम्बोधन गर्नेमा हामी संवेदनशील भएर अगाडि बढेका छौँ।
त्यसमा तपाईँहरूले गरेको जुन काम छ त्यो कामबाट तपाईँहरू पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ, उहाँहरूको विरोध मात्रै हो त्यसमा?
होइन, मैले भनिरहेको छु, मैले के भनिरहेको छु भने नि यो कसले कसलाई विरोध गर्ने भन्ने भन्दा पनि यो सङ्क्रमणबाट सबै मिलेर कसरी प्राप्त गर्ने, जनताको जीवन कसरी बचाउने भन्ने हो। सङ्क्रमणको स्केल बढेर जाने हो। जे हामीले प्रकृति देखेका छौँ यो दिन प्रतिदिन बढ्दै बढ्दै जाँदा हाम्रा गाउँ गाउँहरू पनि धेरै प्रभावित हुने ठाउँमा पुगेको छ। यस्तो बेलामा फेरि यहाँनिर समस्या देखि यसलाई सम्बोधन गर्न पर्यो भनेर सकारात्मक ढङ्गले सुझावले नै सबै सामेल हुने हो कि एउटा सरकारले मात्रै गर्ने होइन, यो त जमिन स्तरदेखि चलाउने अभियान हो। त्यसैले म त यो विरोध गरे भने विरोधको पछि लाग्ने भन्दा नि समस्या के हो, त्यो समस्याको कसरी समाधान गर्ने भन्ने कुरो तलदेखि नै हामी सबै संवेदनशील भएर खाका बनाएर समस्याको लागि समाधान गर्दै जाउँ भन्ने हाम्रो आग्रह हो।
तर क्वारेन्टाइनमा बस्ने बिरामी जो मानिसहरू हुनुहुन्छ, आम सर्वसाधारण हुनुहुन्छ, उहाँहरू त क्वारेन्टाइनको गुणस्तरीयता नभएकै कारणले हामी मर्ने भयो भनेर तपाईँहरूकै आलोचना गर्नुहुन्छ। त्यहाँ हामीले पनि देखेका छौँ प्रत्यक्ष रूपमा क्वारेन्टाइनमा जुन हुनुपर्ने त्यो कुनै पनि सुविधा छैन।
होइन, हामीले क्वारेन्टाइनहरूको गुणस्तर अलि राम्रो भएन भन्ने आयो। त्यसको गुणस्तरमा प्रश्न उठिसकेपछि अब क्वारेन्टाइनको गुणस्तर वृद्धि गर्नुपर्छ, कम्तीमा पनि खाने पानीको व्यवस्था गर्ने, बत्तीको व्यवस्था गर्ने। अब मच्छर आउने बेला पनि छ, त्यसलाई चाहिँ फेरि अर्को रोग आउँछ, मच्छर धेरै लाग्यो भने त अर्को महामारी आउँछ। त्यो हिसाबले अलिकति विद्यालयहरू प्रयोग गर्ने हो कि अरू के उपायहरू गर्ने हो, वार्ड वार्ड तहमा अलिक ठुला स्केलमा बनाउने भनेर त्यसको आकलन गर्ने गरी सरकारले तयारी गरिसक्यो। त्यो कामको निम्ति कति पैसा चाहिने हो, त्यो पैसाको प्रबन्ध गरिदिने, सङ्घीय सरकारबाटै गरिदिने भनेर त निर्णय गरिसकेको छ सरकारले।
हजुर,
त्यसैले यो अब बाहिरभन्दा पनि जुन जुन सरकारी निकाय हुन् ती निकायहरू, ती नेटवर्कहरू परिचालित भएर त्यो छिटोभन्दा छिटो सुझाव आएपछि सरकारले पैसा पठाउने कुरामा त सोच बनाइसक्यो।
त्यसो भए अब क्वारेन्टाइनमा बस्नेहरूले चाहिँ त्यहाँ प्राप्त गर्नुपर्ने जति सुविधा हो, न्यूनतम सुविधाहरू प्राप्त गर्नुपर्ने, त्यो प्राप्त गर्ने कुरामा ढुक्क हुन सकिन्छ अहिले।
होइन, अब ठ्याक्कै आफ्नै घरमा बसे जस्तो त के गर्न सकिएला, ठुलो सङ्ख्या हाम्रो बढ्ने स्थिति छ, यो लामो समय जाने स्थिति देखिन्छ। अहिले त्यस्तो चित्र हेर्दाखेरि त्यस्तो देखिया छ, तर पनि न्यूनतम हुन पर्ने सुविधा हुन पर्यो भन्ने कुरामा सरकारले त्यो निर्णय गरिसकेको छ।
अहिले अर्को कुरा पनि जोडिएको छ नि, यो विपन्न परेका मानिसहरूलाई राहत वितरण गर्ने कार्यमा सरकारले पहिलो पटक त गर्यो, अब दोस्रो पटक झन् भयावह स्थिति छ, अब चाँडै नै प्याकेजको रूपमा ल्याउनु पर्छ भन्ने कुरा पनि आइरहेछ। यस सम्बन्धमा सरकारको धारणा के छ?
सरकारले त्यो विषयमा जे कुरा उठाएको छ त्यसमा सरकार छलफल गरेको छ, प्याकेज चाहिँ ल्याउनु पर्छ। अब खाना नपाउने मान्छेलाई मर्न नदिने स्थिति, खाना नपाएर मरेन भन्ने खालको स्थिति बनाउनु हुँदैन। त्यो वर्गलाई सम्बोधन गर्न पर्ने वर्गलाई गर्नुपर्छ भन्ने नै हो। मैले सुरुमै यो कुरा राखिसकेको छु।
अनि अर्को एउटा अहिले तत्काल निकै चर्चामा आएको एउटा विषयवस्तुको बारेमा कुराकानी गरौँ। विषयको बारेमा खास गरी सीमा विवादको बारेमा सरकारले जुन खालको निर्णय गरेको छ, सरकारको जुन खालको अदम्य साहस छ, त्यो प्रति हाम्रो पनि समर्थन छ, यो गैंडाकोटका जनताको पनि समर्थन छ। मन्त्रीज्यूलाई त्यो जानकारी गराउन चाहन्छु। र तपाईँको अभिव्यक्ति लिएर केही विवाद पनि भएको थियो नि, तपाईँको अभिव्यक्तिको बारेमा निकै चर्चा परिचर्चा चलेको थियो, त्यसबारेमा तपाईँ के भन्नुहुन्छ?
होइन, मैले त अब त्यो व्यवहारबाट नै पुष्टि गरिसकेपछि मेरा भनाइलाई अपव्याख्या गरेर जे चिजको निम्ति प्रचार गरिएको थियो त्यो कुरा त मेरो व्यवहारले खण्डन गर्यो। अब फर्केर म त्यता जानुपर्छ भन्ने लाग्दैन।
अहिले यो सीमा
मैले कुनै पनि समयमा मैले लिम्पियाधुरा नेपालको होइन भनेको थिइनँ। मेरा रेकर्डहरू आजका दिनमा पनि साँची छन्, ती हाम्रा इतिहास हुन्। मैले भनेको थिएँ प्रचलनको नक्सामा विगतदेखि इतिहासदेखि हाम्रो लिम्पियाधुरा छुट्याइएको छ भनेर मैले भनेको थिएँ। त्यही छुट्याइएको कारणले हामी तयारीमा छौँ, प्राविधिक टिमले काम गरेको छ, अब सकेपछि एक्सपोज गरिन्छ भनेको थिएँ। त्यसलाई चटक्क टिपेर एउटा शब्दलाई अपव्याख्या गरेर प्रचार गरिएको कुरा त्यो मेरो व्यवहारले जवाब दिइसक्यो भनेपछि म त्यता जानुपर्छ जस्तो लाग्दैन। यस्ता नेगेटिभ कुराहरू नउठाउनको निम्ति म तपाईँहरूलाई पनि हार्दिक आग्रह गर्छु।
र अब भन्दैन न जनता निकै उत्साहित छन्, सरकारको यो कदमबाट असाध्यै उत्साहित छन्। अब नक्सामा त ल्यायो, सरकारले फिर्ता गरेको दिन दीपावली गर्न हुन्थ्यो, कहिले होला त्यो भनेर भन्नुभएको छ। सबै जनताले त्यो खालको प्रतिक्रिया व्यक्त गरिरहनु भएको छ क्या।
होइन, हामीले कूटनीतिक पहलको निम्ति सरकारको तर्फबाट धेरै पटक हामीले डिप्लोमेटिक नोटहरू पठाइसकेका छौँ अनि छिटोभन्दा छिटो बसेर यो समस्याको समाधान गर्नुपर्छ भनेर भारत पक्षसित परराष्ट्र मन्त्रालय मार्फत त्यो चिजको पहल कदमी पनि भएकै छ। अब यस्ता समस्या समाधान गर्ने भनेको कूटनीतिक ढङ्गले वार्ताबाटै गर्ने कुरा हो। त्यसमा नेपाल पक्ष संवेदनशील छ, अनुरोध पनि गरिरहेछ, पहल कदमी पनि लिइरहेछौँ। अब हामीले दुवै पक्षको वातावरण बनाएर वार्तामा बस्ने कुरा र यस समस्याको समाधान गर्ने कुरा हुन्छ।
अहिले भारतीय पक्षबाट भारतका विभिन्न सञ्चार माध्यमहरूले नेपाल चिनिया प्रभावमा परेर यो खालको अवस्था सिर्जना भयो भनेर भनिरहेछ नि।
के भनेका छन्?
भारतको सञ्चार माध्यमहरूले हिजो र आज पनि त्यो आइरहेछ, नेपाल चिनिया प्रभावमा परेको कारणले गर्दाखेरि यस्तो समस्या आएको हो, यो नेपालले आफै उठाउन खोजेको समस्या होइन भनेर तपाईँहरूमाथि दोषारोपण गरिरहेछन्।
त्यसो चर्चा भनेको नेपालको स्वाभिमानमाथि आँच आउने अभिव्यक्ति हो। जुन तहले दिएको भए पनि, जसले दिएको भए पनि नेपालको स्वाभिमानमाथि आँच आउने कुरा नगर्नको निम्ति मैले हार्दिक अनुरोध गर्छु। किनभने नेपाल आफ्नो बारेमा सोच्नको निम्ति आफै स्वतन्त्र छ, सक्षम छ, कसैले सोचिदिन पर्ने, कसैले देखाइदिन पर्ने कुरा छैन। आफ्नो मुलुकका जनताको हित गर्नको निम्ति, आफ्नो मुलुकको रक्षा गर्नको निम्ति के गर्नुपर्छ भनेर सोच्न नसक्ने नेपाल होइन। नेपाल सरकार त्यस्तो असक्षम छैन। हामी आफ्नो बारेमा सोच्न सक्ने सक्षम छौँ। त्यसैले यस्ता खालका कोही प्रति लगाएर लक्षित गर्ने कुरा यो प्रवृत्ति गलत प्रवृत्ति हो। हामीले प्रष्टता साथ भनेका छौँ, नेपाल सरकारले स्पष्ट धारणा राखिसकेका छ। हामी छिमेकी मुलुकहरूसित हाम्रा समदूरीका सम्बन्धहरू कायम गर्छौँ। एकलाई हेरिरहँदा अर्कोतिर फर्के नजर लाउने कुरा हाम्रो हुँदैन, एकसित नजिक गएर अर्कोलाई टाढा राख्ने कुरा हुँदैन। हाम्रा सम्बन्ध भनेका समदूरीकै हुन्, दुवै राष्ट्र हाम्रा छिमेकी हुन्, छिमेकीसित गर्ने सम्बन्ध दियो, दुवैसित हाम्रो बराबर छ, कसैलाई बेसी कसैलाई कम भन्ने कुरा पनि हुँदैन। कसैबाट गाइडेड भएर हामी चल्दा पनि चल्दैनौँ। कूटनीतिक सम्बन्ध के हो भन्ने कुरा हामीले स्पष्ट पारेका छौँ। त्यो स्पष्टका आधारमा नै हाम्रा सम्बन्धहरू कायम भएर अगाडि जान्छन्।
त्यसो भए यो अफवाह मात्रै हो, यो हल्ला मात्रै हो भन्न खोज्नु भएको।
त्यस्ता कुरा गर्नु भनेको अझै नेपालीलाई हेप्ने कुरा हो। त्यस्ता अभिव्यक्ति कहीँबाट पनि नआओस् भन्ने कुरा म हार्दिकतापूर्ण ढङ्गले आग्रह गर्न चाहन्छु।
हामी कार्यक्रमको अन्तमा पनि छौँ र अब अन्तमा भनिदिनुहोस् न जनतालाई, भारतले कुनै खालको प्रतिक्रिया आधिकारिक रूपमा नेपाललाई पठाएको छ कि छैन यो सम्बन्धमा?
आधिकारिक धारणा छैन। हिजो विज्ञप्ति जारी भएको छ, हाम्रो नक्सा जारीसँगै एउटा विज्ञप्ति जारी भएको, भारतको परराष्ट्र मन्त्रालयबाट जारी गरेको विज्ञप्ति हामीले हेरेका छौँ। ठिक छ, उहाँहरूले आफ्नो पोजिसन राख्नु भएको छ। अब हामीले पनि आफ्ना पोजिसन हिजो राख्यौँ र अगाडि बढेका छौँ। यी दुवै कुरा के हो भने अब सुरु हो कि अब संवादको निम्ति सुरु भयो भन्ने कुरा, छलफलको निम्ति अब वातावरण बन्दैछ भन्ने कुरा हो। अब हामीले दुवैतिरका आफ्ना आफ्ना अडान भएको अवस्थामा हामीले आफ्ना प्रमाणहरू राख्छौँ, छलफल गर्छौँ, निष्कर्षमा पुग्छौँ।
भनेपछि अब भारतसँग अब डिप्लोमेटिक रूपमा वार्ता हुने कुराको ढोका खोलिएको त्यसो भए।
खुल्यो, ढोका खुल्यो अब, किनभने हिजोको विज्ञप्तिमा भारतले पनि वार्ताबाटै समस्याको समाधान गर्ने भनेको छ। हामीले पनि हाम्रो तर्फबाट निकालिएका विज्ञप्ति, हाम्रा चाहिँ डिप्लोमेटिक नोटहरूमा वार्ताबाट नै यस्ता समस्याको समाधान हुनपर्छ, वार्ताको टेबलमा छिटोभन्दा छिटो बसौँ भनेर नेपालले पनि भनेको छ। भनेपछि हाम्रो त अब वार्ता नै हो भन्ने कुरामा त दुवै देश सहमत भएपछि वार्तामा नबस्ने त प्रश्नै आउँदैन।
त्यसो भए यो सरकारले भूमि फिर्ता गरेरै छाड्छ भन्ने कुराको दाबी गर्न सक्नुहुन्छ एकदमै ढुक्कका साथ?
हामीले त एक पटक होइन, 10 पटक 20 पटक हामीले भन्यौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले सर्वम सत्ता सम्पन्न गरिमामय संसदमा उभिएर त्यत्रो स्पष्टका साथ विचार राख्नु भएको थियो। अनि त्यति धेरै विचार राखिरहँदा पनि शङ्का गर्नुपर्ने कुरा के रहन्छ?
शङ्का गर्नु पर्दैन। अब एउटा कुरा जन्मिया छैन, अन्तमा भनिदिनुहोस् न, के फेरि भारतले आफ्नो खालको प्रतिक्रिया व्यक्त गर्दा गरेसँगै फेरि नाकाबन्दी लगाउने हो कि भन्ने जनतामा त्रास छ कि एक खालको त्रास छ, त्यसलाई कसरी निमिट्याउन पार्नुहुन्छ?
होइन, यो यस्तो नचाहिने यति धेरै पर गएर सोच्नु पर्दैन। आज विश्वमा भारत एक ढङ्गले आफूलाई अगाडि बढाउन खोजिरहेको छ, त्यो दिशातर्फ अगाडि बढिरहेको मुलुक छ अनि हरेक क्षेत्रमा आफै आत्मनिर्भर पनि छ। त्यस्तो मुलुकले छिमेकी मुलुकको सानो भूमिमा आँखा गाडेर आफ्नो छवि बिगार्छ, अन्तर्राष्ट्रिय जगतमा आफ्नो जे खालको अगाडि बढ्न खोजिरहेछ त्यो कुरामा प्रश्न उठ्ने गरी उसले गतिविधि गर्छ भन्ने मलाई लाग्दैन।
हुन्छ, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद छ।
हस्, ल, हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालज्यूसँग हामी प्रत्यक्ष रूपमा कुराकानी गरेका थियौँ। खास गरी लकडाउनले पारेको प्रभाव र पछिल्लो समय निकै चर्चामा रहेको विषयवस्तु सीमा विवादको बारेमा हामीले उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गरेका थियौँ र उहाँको अभिव्यक्तिबाट जन्मिएको एक खालको परिस्थिति, त्यो परिस्थितिको बारेमा कुराकानी गरेका थियौँ। तपाईँ यति बेला कार्यक्रम लकडाउन डायरी सुनिराख्नु भएको छ। परिवर्तनको आवाज रेडियो सङ्केत 93 मेगाहर्ज सँगसँगै रेडियो काउसती 102.6 मेगाहर्ज र रेडियो दर्पण 99.2 मेगाहर्ज चोरमाराबाट पनि प्रत्यक्ष सुनिराख्नु भएको छ। तपाईँ आफ्नो प्रतिक्रिया व्यक्त गर्न।